ल हजुरहरूलाई पनि यसो हेर्न मन लाग्छ यहाँ। दिनमा एकचोटि त म यहाँनेरि बसेर हजुरहरूसँग गफ गर्छु, सबै थोक काम गर्छु ओर्छु। आज चाहिँ म भर्खर भर्खर बसेको कि बाबुलाई खाजासाजा खुवाएर पठाएर बसेको। अनि हजुरहरूले गरेका कुरा, हजुरहरूले भनेका कुरा सम्झिन्छौँ नि आमा छोरी बसेर। आमाले कुरो निकालिहालिसिन्छ, ज्वाइँले यस्तो भनिसिन्थ्यो, ज्वाइँले उस्तो गर्नुहुन्थ्यो, ज्वाइँले यस्तो भन्नुहुन्थ्यो, यस्तो ल्याउनुहुन्थ्यो भनेर यहाँ आमाले कुरा निकाल्नुहुन्छ नि। आमा कि आमा भन्नुभयो भन्ने बेला 30 वर्ष त आमा भन्नुभयो, त्यहाँबाट छोडेर गइहाल्नुभयो। अनि हजुरले रेडियो लिएर खुसी भएर सिरानीमा बजाएका ती दिनहरू, फेरि क्यासेट पो आएछ भनेर क्यासेट ल्याएर छोरालाई नाच है अब तिमीहरू भनेर आँखेको क्यासेट लाएर छोराले नाचेको हेर्ने ती दिनहरू, हैन? अनि शम्भु दाहालको क्यासेटहरू सुनेको ती दिनहरू कहाँ गए त बुढो, छोडेर जानुभयो हजुरले। अनि टिभी ल्याएका दिनका कुरा, लक्ष्मी पूजाका दिन, फेरि पछि रङ्गिन टिभी ल्याएका, घर बनाएका ती दिन सम्झिन्छौँ क्या हामी अहिले। त्यो दिन फर्केर आउँदैन रहेछ कालु, फर्केर आउँदैन रहेछ, हजुरहरूले छोडेर जानुभयो। हामी ती दिनहरू सम्झिन्छौँ, ती पलहरू सम्झिन्छौँ। आमा छोरी छौँ दिनभरि, कति अँध्यारो मुख लाउने भन्छौँ, उज्यालै मुख लाएर बोल्छौँ, हजुरहरूको अगाडि आउँछौँ, हजुरहरूसँग गफ गर्छौँ। यस्तै छ अब। हजुरले हामी पो देख्थेनौँ त, हजुरहरूले देखिसिन्छ होला जस्तो लाग्छ मलाई, किनकि हजुरको कुरा गरेको दिन मैले सपना देख्छु। बाबुले हिजो भन्दै थियो, यसपालि त मामुको जन्मदिनको दिन पो बाबाको एक छाकी पर्ने रहेछ मामु भनेर भन्दै थियो। सम्झेर सुतेको थिएँ, सपना देखेँ। हजुरले थाहा पाइसिन्छ रहेछ नि त, होइन भने। सबै थोक छ, हजुरहरू हुनुहुन्न, त्यही दुःख छ कालु, के गर्नु।